प्रयोग बोधिचित्तले ग्रहण गर्नुपर्छ अरे जुनै पनि धर्म गर्दाखेरि। किन भन्दाखेरि बोधिचित्त भनेको चाहिँ के हो भन्दाखेरि प्रयोग बोधिचित्तले ग्रहण गर्नुपर्छ भन्छ। बोधिचित्त भनेको चाहिँ के हो? यो संसारमा रहेको सर्व प्राणीहरू म र म जस्ता सबै दुःख नचाहेको पनि एउटै हो, सुख चाहेको पनि एउटै हो, बराबर भयो। दुःख नचाहेको एउटै, सुख चाहेको एउटै हो, बराबर भयो। त्यो माथि पनि सम्पूर्ण प्राणीहरू आफ्नो बुवा आमा नभएको, कृपालु बुवा आमा नभएको कोही पनि छैनन्। त्यस कारणले अहिले यो जुनीमा आफ्नो बुवा आमाले हामीले कति कृपा गरेर, दुःख गरेर, स्याहार सुसार गरेर ज्ञान दिएको छ नि, पूर्व जन्मका किरा फट्याङ्ग्राहरू पनि आफ्नै बुवा आमाहरू हुन्, तिनीहरूले पनि त्यस्तै हामीलाई अनि स्याहार सुसार गरेर अनि पाल्नु भएको नि होइन, हुर्काउनु भएको नि हो। त्यस कारणले उहाँहरूलाई समेत चित्तोत्पात अनि करुणा जागेर चित्तोत्पात गर्नुपर्छ भनेको।